साथीहरू, तपाईहरूलाई थाहा छ, अहिले 54 वर्ष पछाडि हामीले विद्यालय शिक्षा ऐन बन्ने क्रममा छ र अन्तिम अवस्थामा पुगिसकेको अवस्था छ र कतिपय कुराहरू शिक्षा समितिमा जति पनि छलफल भएका छन् त्यो सार्वजनिक पनि भएको छ र विविध विषयमा त्यहाँ छलफल भएका छन् र हामीलाई लाग्यो र यो ती 54 वर्ष पछाडि आउने विद्यालय शिक्षा ऐन अलि फरक खालको आउँछ र यसले समग्र शिक्षाको स्तर उन्नतिको लागि यो मेरुदण्डको रूपमा साबित हुन्छ भन्ने सोच हामीले जुन बनाएका थियौँ र त्यो विपरीत यसले समग्र शिक्षाको स्तर उन्नतिको प्रतिनिधित्व गर्न नसक्ने हामीले देखेका छौँ। त्यही भएर योभन्दा अगाडि पनि हामीले प्रेस विज्ञप्ति गऱ्यौँ र थुप्रै मिडियाकर्मी साथीहरू आउनुभयो, हाम्रा भनाइहरू सम्प्रेषण गरिदिनु भयो र हामीले एक हप्ताव्यापी एउटा कार्यक्रम हामीले एउटा अवेरनेस प्रोग्राम जस्तो कार्यक्रम हामीले राख्यौँ र स्थानीय तहदेखि केन्द्रसम्म र लिडरहरूलाई र शिक्षा समितिमा बस्नुभएका मान्यजीहरू सबैलाई विज्ञप्ति मार्फत र ज्ञापन पत्र मार्फत हामीले जानकारी गराउने काम पनि गऱ्यौँ। यो तपाईँहरूलाई थाहा छ। तर सप्ताहव्यापी कार्यक्रममा यो ज्ञापन पत्र र विज्ञप्ति मार्फत हामीले समाजलाई सबैलाई, यो नेपाली समाजलाई पनि जानकारी गराउने हामीले कोसिस गऱ्यौँ। तर पनि मलाई लाग्छ मान्यजीहरूले यो विषयमा अलि बढी गम्भीर र दलहरू, अहिलेका मुख्य दलहरू पनि यो विषयमा अलि बढी गम्भीर नभएको देख्दा र अन्तिम अवस्थामा पुगिसक्दा पनि उहाँहरू गम्भीर नभएको देख्दा फेरि पनि हामी पत्रकार सम्मेलन गर्न आज बाध्य भयौँ र त्यही मुताबिक हामी यहाँ पत्रकार सम्मेलन गर्न गइराखेका छौँ। अब म एकदमै बुदागत रूपमा तपाईँहरूलाई धेरै व्याख्या गर्नुपर्ने यहाँ कुरा केही पनि छैन, सबै कुरासँग तपाईँहरू अवगत हुनुहुन्छ। र यो हाम्रो निजी विद्यालयको इतिहासलाई हेऱ्यो भने झन्डै 50 वर्षको यो इतिहास छ। यो इतिहासमा धेरै आरोह अवरोहहरू हामीले खेपेका छौँ, धेरै अप्ठ्यारो परिस्थितिको हामीले सामना गरेका छौँ। तपाईँहरूलाई थाहा छ, हिजोको द्वन्द्वकाल झन्डै 10 वर्षको द्वन्द्वकाल, त्यो पछाडि लगत्तै हामीले अर्थक्वेक जस्ता अप्ठ्यारो परिस्थिति हामीले भोग्नु पर्यो। त्यो पछि कोभिड जस्तो समस्याबाट हामी ग्रसित हुनु पर्यो, त्यसले हामीलाई निकै ठुलो प्रभाव पार्यो, तपाईँहरूलाई थाहा छ। त्यो पछाडि फेरि आउने पोलिसीहरू र प्राइभेट स्कुललाई अन्त्य नै गर्नुपर्छ भन्ने खालका यस्ता विभेदकारी नीतिहरू जुन किसिमले अगाडि बढिरहेछन्, यसले हामीलाई निरुत्साहित बनाएको छ। र आज हामीले फेरि पनि पत्रकार महोदयहरूलाई बोलाएर हाम्रा कुराहरूलाई सम्प्रेषित गरिदिनुहोस् र अब सरकार यो विषयमा संवेदनशील बन्दैन र गम्भीर बन्दैन भने हाम्रा फेरि पनि आन्दोलनका कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ, त्यो विषयमा सूचना सम्प्रेषण गरिदिनुहोस् भनेर हामीले तपाईँहरूलाई निम्ताएका हौँ। र विशेष गरेर हजुरहरूले बुझ्नुपर्ने कस्तो देखियो भने अहिलेको जुन 54 वर्ष पछाडि आउँदै गरेको यो विधेयक छ, यो के अरे विद्यालय शिक्षा ऐनको विधेयक जुन किसिमले अगाडि बढिरहेको छ, यसलाई वास्तवमा हामीले सरस्वती अध्ययन गर्दा यो कर्मकाण्डी विधेयकको रूपमा हामीले लिएका छौँ। यसले समग्र शिक्षाको स्तर उन्नतिको लागि काम गर्न सक्ने विधेयकको रूपमा हामीले देखेका छैनौँ। किनभने यहाँ बढी सेवा सुविधाका कुराहरू, स्वीकृतिका कुराहरू, नियुक्तिका कुराहरू, अपरेसनल कुरामा बढी फोकस गरिएको छ। हाम्रो भनाइ के थियो भने पहिलो कुरा त शिक्षाको राष्ट्रिय उद्देश्य के हो, यसका विशिष्ट उद्देश्यहरू के हुन् र राष्ट्रिय उद्देश्य र विशिष्ट उद्देश्यहरू तयार गर्दै गर्दा यो मुलुकका सम्भाव्यताहरू के हुन्, त्यसका आधारमा राष्ट्रिय उद्देश्य र विशिष्ट उद्देश्यहरू तयार हुन्छ र त्यो विज्ञहरूसँग छलफल गरेर अगाडि बढ्नुपर्ने र त्यो पनि अहिलेसम्म देखिएको छैन। र अहिलेको भन्नुहोस् न अल्फा जेनेरेसनलाई अब शिक्षा दिने कुरामा उहाँहरू अझै ट्रेडिसनल सोचमा, अब सङ्कीर्ण मानसिकताले जुन किसिमले अहिले उहाँहरूले यो विद्यालय शिक्षा ऐनलाई अगाडि बढाउनु भएको छ, हामीलाई लाग्छ यसले जुन शिक्षा देश विकासको आधार स्तम्भ हो, जुन शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना गर्न सक्दैनौँ, त्यो जुन सोच हो त्यो सोचलाई पुरा गर्न सक्छ जस्तो हामीलाई लागिराखेको छैन। यसमा धेरै खालका समस्याहरू देखिएको छ र त्यो मात्रै नभएर शिक्षाले जुन लङ टर्म र सर्ट टर्मका योजनाहरू बनाएर अगाडि जानुपर्ने हो त्यो पनि देखिएको छैन। यहाँ जम्मै अपरेसनल कुराहरूभन्दा अरू केही पनि देखिएको छैन। यो विषयमा शिक्षा समितिमा रहनुभएकाहरूले अलिक गम्भीरताका साथ सोच्नुपर्छ, हाम्रो पहिलो माग हो। दोस्रो भने के हो भन्नुहुन्छ भने अब यो जुन 15% छात्रवृत्ति त्यो पनि पूर्ण छात्रवृत्तिको कुराहरू नै यहाँहरूले गर्नुभएको छ, त्यही कुरालाई अगाडि बढाउनु भएको छ। पूर्ण भन्ने तपाईँहरूलाई थाहा होला, हामीले अहिलेसम्म दिइरहेको छात्रवृत्ति भनेको मासिक शुल्क र भर्ना शुल्कमा हामीले दिइराखेको हो। त्यसमा अहिले हामीले के पनि भनिरहेछौँ भने 10% हामीले जुन विद्यार्थीको सङ्ख्याको आधारमा छात्रवृत्ति दिइराखेको हो, त्यसमा हामी वार्षिक शुल्क पनि दिन्छौँ। वार्षिक, मासिक र भर्ना शुल्क, हामी यो तीन किसिमको शुल्क दिन्छौँ। यसलाई व्यवस्थित गरौँ। यसमा एकदमै विपन्न, अति विपन्न र जेहेन्दार बालबालिकाले यो छात्रवृत्ति पाउनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। कतिपय व्यथितिहरू छन् अहिलेसम्म, त्यसलाई व्यवस्थित गरौँ र निडी पिपलले मात्रै यो एकदमै गरिब र के अरे विपन्न, अति विपन्नले मात्रै यो छात्रवृत्ति पाउनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। त्यसलाई व्यवस्थित गरौँ भन्दा भन्दै उहाँहरूले 15% र त्यसमा पनि पूर्ण छात्रवृत्तिको कुरो ल्याइराख्नु भएको छ र पूर्णलाई पनि उहाँहरूले व्याख्या गर्नुभएको छ। त्यसमा अकोमोडेसनका कुराहरू पनि राख्नु भएको छ, छात्रावासको कुराहरू पनि, जो सबै स्कुलहरूमा छात्रावासको व्यवस्था छैन, अनि ड्रेसको कुरा पनि गर्नुभएको छ। हामीले सबै ड्रेस आफै उत्पादन गर्दैनौँ, स्टेसनरीको बुक्सको कुरा पनि गर्नुभएको छ, हामीसँग पब्लिकेसनहरू छैन, बाँकी सम्पूर्ण शुल्कको कुरा पनि गर्नुभएको छ। त्यो सम्भावनाभन्दा बाहिरको कुरा हो। फेरि अर्को महत्त्वपूर्ण कुरा के हो भने हामी कुनै अभिभावकबाट फी उठाएर फेरि अर्को अभिभावकको नानी बाबुलाई हामी दिन सक्ने अवस्था प्राइभेट स्कुलले गर्न सक्दैन। एउटा अभिभावकबाट उठाएर अर्को अभिभावकलाई त्यो खालको सुविधा प्राइभेट स्कुलले दिन सक्दैन। त्यसकारण यो विषय गम्भीर विषय हो। यसरी विद्यालयहरू सञ्चालन हुन सक्दैनन्। यो हाम्रो सबभन्दा पहिलो विरोधको कुरा हो है। यो कुरालाई हामी मान्ने पक्षमा छैनौँ र सम्भावना पनि छैन विद्यालयहरू सञ्चालनमा अगाडि बढ्न सक्दैनन्। यो हामीलाई निरुत्साहित गराउने किसिमले विद्यालय बन्द गर्ने हिसाबले उहाँहरूले यो खालका योजनाहरू अगाडि बढाउनु भएको छ। दोस्रो हाम्रो विषय हो क्रमशः गैर नाफामूलक बनाउँदै लिएर जाने भन्ने कुरा छ। जुन तपाईँको कम्पनीको प्रकृति हो, यसको जुन इसेन्स हो, जुन क्रक्स हो, लगानी लगाउने त्यसबाट मुनाफा लिने हो। नेपाल सरकारको नियमअनुसार मुनाफा लिने, मुनाफा भने फेरि जथाभावी लिने होइन। हामीले मानेका छौँ यो सेवामूलक हो भन्ने कुरालाई पनि हामीले स्वीकारेका छौँ, किनभने सेवामूलक भएकै कारणले हामीले विगत वर्षदेखि 10% छात्रवृत्ति दिँदै आएको हो। यो सेवामूलक पनि हो। कुनै कम्पनी अन्तर्गत रहेको कम्पनीले 10% फ्रीमा डिस्ट्रिब्युट गर्दैन आफूले उत्पादन गरेको वस्तुहरू, तर हामीले 10% स्कलरसिप दिनुको अर्थ के हो भने यो सेवामूलक पनि हो। यो कुरालाई हामीले स्वीकार्दा स्वीकार्दै उहाँहरूले क्रमशः गैर नाफामूलक बनाउने भन्ने कुरो जो गर्नुभएको छ र अस्ति सभापतिजीले पनि यो समितिमा प्रष्ट राख्नु भएको छ, यो गैर नाफामूलक शब्द कम्पनी अन्तर्गतको स्कुलहरूलाई गैर नाफामूलक, क्रमशः गैर नाफामूलक बनाउँदै लिएर जाने भन्ने कुरो यो ठिक होइन, यो भने बन्द गर भने हो, यस्तो नगरौँ भनेर उहाँ सभापतिजीले नै बोलेको कुरा बाहिर सार्वजनिक भएको छ। भने यस्तो स्थितिमा उहाँहरूले अहिले के खालको एउटा षड्यन्त्र गरिराख्नु भएको छ भने यो षड्यन्त्रमूलक तरिकाले अहिले विधेयक बढेको कुरा हामीलाई के थाहा हुन्छ भने अहिले आउन नसके पनि यो नियमावलीमा ल्याउनु पर्छ भन्ने मान्यता राखेर क्रमशः गैर नाफामूलक बनाउने भने त्यसको सम्बन्धी यसको त समयावधि त फेरि पछि तोक्नुपर्ने होला। त्यसकारण हामीलाई फेरि पछि नियमावलीमा तोक्ने उहाँहरूले जुन षड्यन्त्रमूलक तरिका गरिराख्नु भएको छ, किनभने कम्पनी अन्तर्गत रहेको कुरा यसरी गैर नाफामूलक बन्न सक्दैन। यसमा अझ हजुर पत्रकार साथीहरूले बुझिदिनु पर्ने कुरा के छ भने नेपाल सरकारले नै 2058 सालमा मलाई लाग्छ शिक्षा ऐनको सातौं संशोधनले हामीलाई एउटा दुईटा अप्सन दियो। के निर्णय गर्यो भने तपाईँहरूलाई दुईटा अप्सन, कि कम्पनी अन्तर्गत रहनुहोस् कि निजी या सार्वजनिक गुठी अन्तर्गत तपाईँहरू जानुपर्छ भन्ने हामीलाई त्यो व्यवस्था गरिसकेपछि सातौं संशोधनमा हामी लामो समयसम्म गएनौँ। लामो समयसम्म नगइसकेपछि 2060 सालमा अध्यादेश मार्फत 6 महिनाको सूचना प्रकाशन गरेर तपाईँहरू 6 महिनाभित्रमा निजी या सार्वजनिक गुठी या कम्पनी अन्तर्गत जानु भएन भने तपाईँहरूको दर्ता खारेज गरिनेछ भनिसकेपछि हामी कम्पनी अन्तर्गत गएको हो। कम्पनीमा हामी सुरक्षित छौँ भन्ने ठान्यौँ, कम्पनीको ऐनले त्यो पनि भन्छ। कम्पनी अन्तर्गत हामी सुरक्षित छौँ भन्ने ठानिसकेपछि हामीले हाम्रो पैतृक सम्पत्ति, हाम्रो जायजेथा, ब्याङ्कको लोन र सम्पूर्ण जीवन समर्पण गरिसकेपछि आज 22 वर्षपछि आएर तिम्रो कुरालाई सार्वजनिकरण गर्छु र तिम्रो लगानीलाई गैर नाफामूलक बनाउँछु भन्ने कुरा यो प्राकृतिक न्यायको विरुद्ध हो। यस्तो कुरा गरिँदैन, कहीँ संसारमा यो गरिएको पनि छैन।
भनी यस्तो किसिमले उहाँहरूले जुन किसिमले शिक्षा यो विद्यालय शिक्षा ऐनलाई अगाडि बढाइराख्नु भएको छ, यसका पछाडि हामीले षड्यन्त्र छ भन्ने कुरो बुझेका छौँ। हेर्नुहोस्, एकजना डाक्टर केसीले भावनात्मक कुरा गर्दै गर्दा आज हेर्नुहोस् नर्सिङ कलेजहरू नेपालमा बन्द भए, हायर एजुकेसनहरू नेपालमा विलय भए जस्तो स्थिति आइसक्यो, सम्पूर्ण विद्यार्थीहरू बाहिर पलायन भए, देशको ठुलो धनराशि ठुलो पुँजी विदेश पलायन भयो। अब यस्तो स्थितिमा फेरि विद्यालय शिक्षा ऐनलाई पनि उहाँहरूले बन्द गर्ने यो योजनाबद्ध षड्यन्त्रमूलक तरिका हो। यही किसिमले विद्यालय शिक्षालाई पनि उहाँहरूले अन्त्य गर्न खोज्दै हुनुहुन्छ। यसमा सबै नागरिक समाजहरू सजग हुनुपर्छ। म यो पनि अनुरोध गर्न चाहन्छु, नागरिक समाज र नेपाली समाज, सम्पूर्ण समाज यो विषयमा हामी अलि बढी सचेत भएनौँ भने अप्ठ्यारो स्थिति आउन सक्छ। मैले यिनै कुराहरू तपाईँहरूलाई राखेँ, अरू थुप्रै कुराहरू छन्, अब अरू साथीहरूले राख्नुहुनेछ। तर अर्को एउटा नमिल्दो कुरा के छ भने दफा 9 अनुसार सामाजिक अध्ययनका विषयहरू नेपाली वा मातृभाषाको माध्यमबाट अध्यापन गराउने भन्नुहुन्छ, अनि एजुकेसनको हब बनाउने पनि भन्नुहुन्छ। यो संसारमा दिएको नेसनल र इन्टरनेसनल ल्याङ्ग्वेजको अप्सन जहाँ पनि दिइन्छ, नेसनलको पनि इन्टरनेसनलको पनि। अनि उहाँहरू इन्टरनेसनल यसलाई एजुकेसनको हब नेपालमा बनाउने सोच पनि बनाउनुहुन्छ र फेरि उहाँहरूले यो नेसनल ल्याङ्ग्वेजमा मात्रै पढ्न पाउँछ, मातृभाषामा मात्रै पढ्न पाइन्छ भन्ने खालको फेरि यस्तो 21औं शताब्दीमा यस्ता खालका कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। र अर्को एउटा एकदमै दुःख लाग्दो कुरो, छात्रवृत्ति सम्बन्धी 2021 को दफा 3 क नियमावली 2060 को नियम 10 क मा 45% आरक्षण छात्रवृत्ति व्यवस्था तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान जसअनुसार केवल कक्षा 6 देखि कक्षा 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा सिटिभिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्थामा भएको विभेदकारी ऐन नियमहरू दफाहरू खारेज गरिनुपर्छ भन्ने यी हाम्रा मूल मागहरू हुन्। यो विषयमा सरकार गम्भीर बनिदियोस्। हामी संवेदनशील छौँ। हाम्रो धैर्यताको बाँध टुट्यो भने शिक्षाकर्मीको शक्तिलाई सामान्य आकलन नगरियोस्। आज एउटा सानो छोटो इन्फर्मेसनको आधारमा यत्रो साथी उपस्थित हुनुभएको छ। यो हाम्रो नेटवर्क भनेको देशैभरिको नेटवर्क हो। हाम्रो शिक्षाकर्मीहरूको शक्तिलाई सामान्य आकलन गरियो भने यसको यो पछाडिको परिणामको जिम्मेवार नेपाल सरकार हुनेछ। हामी कुनै पनि हालतमा अब पछाडि पर्दैनौँ। हाम्रा आन्दोलनका कार्यक्रमहरू हामीले अगाडि बढाइसकेका छौँ। भोलिदेखि त्यो कार्यक्रममा सम्पूर्ण साथीहरू सरिक भइदिन, यसलाई सफल बनाइदिनु हुन, किनभने यो सम्पूर्ण नागरिकसँग, सम्पूर्ण अहिलेको अल्फा जेनेरेसनसँग जोडिएको कुरो भएको कारणले सबै नागरिक यो विषयमा सचेत भइदिनु हुन पनि मैले अनुरोध गर्दै भोलिदेखिको कार्यक्रममा सम्पूर्ण प्याब्सन, नेसनल प्याब्सन र हिसानका साथीहरू अनिवार्य रूपमा हाम्रो कार्यक्रम सेड्युल अनुसार उपस्थित पनि भइदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।